नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। जलवायु परिवर्तनले सुर्खेतको सबैभन्दा ठुलो बराताल सुक्यो, ताललाई पहिलेकै स्थानमा ल्याउन सकिने विज्ञहरूको ठहर। कर्णालीको पहिलो पञ्चवर्षीय योजना एक महिनाभित्र सार्वजनिक गर्ने प्रदेश योजना आयोगको तयारी, एकीकृत बस्ती विकासदेखि पर्वतीय विश्वविद्यालयसम्मका योजना समावेश। नेपालमा उत्पादित चिनीको मूल्य महँगो हुनुको जवाफ उद्योगीले दिनुपर्ने मन्त्री भट्टको भनाई, उद्योगीहरू इमान्दार नबन्दा किसानहरू मारमा परेको उल्लेख। मुलुकमा अझै पनि लगानीको वातावरण बन्न नसकेको व्यवसायीहरूको भनाई, ब्याजदरमा सहुलियत दिँदा पनि व्यवसायीहरूले लगानी बढाउन नसकेको राष्ट्र ब्याङ्कको ठहर। अब खबर विस्तारमा। वीरेन्द्रनगरदेखि पश्चिममा रहेको बराताल गाउँपालिकामा पर्ने बराताल जलवायु परिवर्तनले गर्दा सुकेको विज्ञहरू बताउँछन्।
आजभन्दा एक वर्ष पहिले सुर्खेतको सबैभन्दा ठुलो ताल बरातालमा पुग्दा सफा पानी, टाढा टाढाबाट आएका विभिन्न प्रकारका फिरन्ते चराहरूको चिरबिर चिरबिर आवाज, हाँससहित अनेक प्रजातिका चराहरू तालमा पौडिने मात्र नभई बीचभागमा खसेका पात र फोहोर समेत चुच्चाले टिपेर बाहिर फ्याल्ने गरेको दृश्य देख्दा त्यहाँ पुग्ने जो कोहीलाई एउटा छुट्टै खालको आनन्द मिल्थ्यो। त्यति मात्रै कहाँ हो र, तालमा पुगेपछि शरीरमा रौँ नभएका चराहरू पौडी खेलिरहेको दृश्य अवलोकन गर्दा अझै फरक महसुस गराउँथ्यो बरातालले। तर अहिले बरातालमा पुग्दा न त तालमा पानी छ, न त त्यो तालमा तैरिने विभिन्न प्रजातिका चराहरू नै छन्। छ त केवल तालैभरि झाँगिएको बनमारा झार। ताल अब ताल नभई गाईबस्तु चर्ने गौचरण भइसकेको छ। जलवायु परिवर्तनले एक वर्षभित्रै बरातालको सम्पूर्ण पानी सुकेको स्थानीयहरू बताउँछन्।
सेता कमलका फुलहरू, सेता हाँसहरू, हामी रजा हाँस भन्छौँ, त्यस्ता हाँसहरू, नाङ्गा चराहरू अनि छेउछेउमा नर्कट घारीहरू, यति रमणीय थियो त्यति बेला।
सुर्खेतकै सबैभन्दा ठुलो ताल बराताल सुक्यो भन्ने थाहा पाएपछि शनिबार कर्णाली सरकारका प्रमुख सचिव केवल भण्डारीको नेतृत्वमा तिनै तहका सरकार प्रतिनिधि र विज्ञहरूको टोलीले बरातालको अवलोकन गरेको छ। अवलोकन पश्चात लामो समयदेखि जलवायु परिवर्तनका क्षेत्रमा पनि अनुसन्धान गर्दै आउनुभएका डाक्टर नवराज केसीले त्यहाँ भएका पुराना वनस्पतिहरूको हरास हुँदा ताल सुकेको भन्दै ताललाई पहिलेकै अवस्थामा ल्याउन सकिने बताउनुभयो।
ताल भनेको पानी होइन, मैले बुझेअनुसार ताल भनेको पानी होइन। यहाँ त म यस्तो राम्रो ताल देखिरहेको छु अहिले पनि। ताल भनेको माटो। तर यहाँ हामीले भेरी नदीलाई नै एकछिन ल्याएर यहाँ हाल्यौँ भने पनि पानी अड्दैन अहिले यति बेलामा। किन अड्दैन भनेपछि यो माटोले पानीलाई अडाउन सक्दैन अहिले। त्यसैले यहाँ पानी नभएको होइन, माटोको क्वालिटी बिग्रेको। एउटा चाहिँ अलिकति एक्सटेन्सिभ प्लान गर्नुपर्छ, एकदम प्राकृतिक तरिकाको प्लान गर्नुपर्छ र वरिपरि जति पनि यो बनमारा झारहरू छ सबैलाई फाल्नुपर्छ र त्यो ठाउँमा हाम्रो यहाँको पुरानो बासिन्दाहरूले भन्नु पर्यो यहाँ यस्तो खालको झार थियो, त्यसको यति लामा लामा जराहरू हुन्थे, त्यस्तै प्रकारको झार छ्याप छ्याप जताततै लगायौँ हामीले भने के हुन्छ भने जब पानी पर्छ एक वर्ष डेढ वर्षमा त्यो झारले पुरै पानीलाई होल्ड गरेर राखिदिन्छ, त्यहीँ राखिदिन्छ अनि यो ताल फेरि सुक्दैन। यसको प्राकृतिक उपाय त्यही नै हो। यो मेथडलाई प्रयोग गरेर सिमसारहरू धेरै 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 ठाउँहरूमा बचाउने काम भएको छ।
अवलोकनकै क्रममा बराताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत र कर्णाली सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले तिनै तहका सरकारहरू मिलेर ताललाई पहिलेकै अवस्थामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
स्थानीय तहले पनि आफ्नै हो भनेर छुट्टै किसिमले गर्ने, प्रदेशले पनि फेरि त्यो पनि आफ्नै हो भनेर छुट्टै गर्ने, गर्न चाहिँ एकै ठाउँ सबैले गर्न पर्ने, आफ्नो आफ्नो गर्ने हुँदाखेरि कहीँ तालमेल मिल्यो कि मिलेन भन्ने चाहिँ मैले बुझ्छु। त्यसलाई चाहिँ एकै ठाउँमा राख्नको लागि प्रदेश, स्थानीय तह र सङ्घ एकै ठाउँ बसेर एउटै योजना बनाएर एकैचोटि सल्लाह गरेर अनि लगानी गर्न सकियो भने यो राम्रो हुन्छ र यसले दिगो पनि पाउँछ जस्तो लाग्छ। अब
प्राकृतिक रूपमा यसको पुनर्स्थापनाको लागि तिनटै तहको हामी एकै ठाउँमा बसेर त्यो योजनालाई होइन अध्यक्ष, योजना बनाउने बेलामा हाम्रो जब साथीहरू आउनुहुन्छ, अब मेरो विचारमा अर्को 1-2 हप्ता जति लाग्छ होला उहाँहरू आउनुहुन्छ, यो विज्ञ यही सम्बन्धी वाटरसेड सम्बन्धी काम गरेका मान्छेहरू।
सबै
अनि हामी सबैजना बसेर प्रदेश सरकारले त्यसमा के सहयोग गर्न सक्छ, हाम्रो अब नेपाल सरकारको तर्फबाट राष्ट्रपति चुरे तराई संरक्षण विशेष कार्यक्रम पनि छ, यो चुरेमा पर्छ, उहाँहरूबाट के संरक्षण हुन्छ, तपाईँहरू स्थानीय तहबाट प्रदेश सरकारले पनि हामी यहाँ केही योजना बनाऊँ, त्यसपछि त्यसमा कसरी लगानी गर्न सकिन्छ, नेपाल सरकारलाई पनि चुरे मार्फत हामी यसलाई निरन्तर केही 1-2 वर्षको प्लान उनीहरू बनिसकेपछि त्यो उहाँहरूलाई पनि हामी निरन्तर एकै वर्षमा सकिँदैन, यो 1-2 वर्षमा उहाँहरूलाई पनि हामी निरन्तर बन्छन्, हामी पनि निरन्तर यसमा केही होइन कार्यक्रमहरू राखौँला।
त्यस्तै प्रमुख सचिव केवल भण्डारीले जलवायु परिवर्तनले गर्दा ताल सुकेको भन्दै विज्ञहरूको सल्लाह अनुसार ताललाई पहिलेकै अवस्थामा ल्याउने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रमुख सचिव भण्डारीले तीन तहका सरकारबीच समन्वय गरेर एकद्वार रूपमा काम गर्न सके ताललाई पुरानै स्वरूपमा ल्याउन सकिने उल्लेख गर्नुभयो।
प्राकृतिक रूपमा ताल तलैया यहाँको यो जलवायु, यहाँको वातावरण, यहाँको पर्यावरणको संरक्षणको के महत्त्व छ भन्ने विषयमा छलफल गरिरहन आवश्यकै छैन। यो नभएको कारणले अब कति असर पर्छ यो यहाँको जनजीवनमा, त्यो यहीँका मान्छेलाई त्यो पीडा थाहा छ। यहाँको यो प्राकृतिक पनहरूलाई कसरी फर्काएर ल्याउने त्यसमा काम गर्नु, यो ठुलो पैसा भन्दा पनि यो निरन्तर केही समय काम गर्ने कुरा छ र टेक्निकल्ली केले सुधार गर्छ त्यो काम गर्ने छ। परेको पानी कसरी संरक्षण गर्ने भन्ने विषयमा यसको प्राकृतिकपनमा हामी अध्ययन गरौँ। प्रदेश सरकारले गर्ने योजनामा त्यो विषयलाई, त्यो कम्पोनेन्टलाई राखौँ, किनभने गाउँपालिकामा त्यो सबै नहुन सक्छ, त्यो प्राविधिक पक्ष आइ नपुग्न सक्छ। प्राविधिकलाई ल्याएर प्राविधिकसँग बसेर अर्को हप्ता उनीहरूसँग बसेर उनीहरूलाई डिटेल यहीँ राखेर होइन, यो धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, वनस्पतिको, माटोको बनोटको होइन, ती कुराहरू छन्, त्यसलाई हेरेर यसलाई रिभाइभ गरौँ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 31 किलोमिटर पश्चिममा रहेको बराताललाई पहिलेकै स्वरूपमा ल्याएर यस क्षेत्रको प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक देखिन्छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रले धनी मानिने सुर्खेतमा रहेको बराताल मात्र होइन, यस्ता अन्य धेरै तालहरू बिस्तारै सुक्न थालेका छन्। यसप्रति सरकारवाला निकायको समयमै ध्यान जान जरुरी देखिन्छ।
कर्णाली प्रदेश योजना आयोगले कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजना एक महिनाभित्र सार्वजनिक गर्ने भएको छ। कर्णाली प्रदेश योजना आयोग गठन भएको एक वर्ष पुगिसक्दा पनि केही ठोस योजना ल्याउन नसकेको भन्दै जनस्तरमा व्यापक गुनासो भइरहेको थियो। आइतबार सुनगाभा खबरसँग कुराकानी गर्दै कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईले अबको एक महिनाभित्रै कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजना आउन लागेको बताउनुभयो। सदस्य रोकाएका अनुसार उक्त पञ्चवर्षीय योजनामा पनि पूर्वाधार विकासलाई जोड दिएको छ। पर्यटनको सम्भावना धेरै नै रहेको कर्णालीमा सडक लगायतका पूर्वाधार एकदमै आवश्यक देखिन्छ भने विद्युतमा पनि प्राथमिकता रहेको योजना आयोगले जनाएको छ। त्यस्तै पञ्चवर्षीय योजनामा एकीकृत बस्ती विकासको योजनालाई प्राथमिकता दिएको सदस्य रोकाएको भनाइ छ।
प्रथम पञ्चवर्षीय योजनाको विकासको प्राथमिकता वास्तवमा यहाँको कर्णाली प्रदेशका जनतामा केन्द्रित रहिकन होइन, भूगोलमा केन्द्रित रहिकन हामीले गर्दैछौँ र त्यो भूगोल र जनतालाई ध्यान दिँदाखेरि हामीले चाहिँ एक नम्बर पूर्वाधार विकास, सामाजिक विकास दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ उत्पादन र उद्योग होइन, चौथोमा पर्यटन र वातावरण, पाँचौँमा सुशासन भनेर पाँचवटा कुरामा प्राथमिकता दिइकन हामीले यसलाई चाहिँ म्यानेज गर्दैछौँ।
कर्णाली प्रदेश सरकारको एक तथ्याङ्क अनुसार कर्णाली प्रदेशका 33% घरधुरी उच्च जोखिममा रहेका छन्। सोही समस्यालाई मध्यनजर गर्दै योजना आयोगले पूर्वाधार अन्तर्गत नै एकीकृत बस्ती विकासलाई प्राथमिकता दिने भएको हो। त्यस्तै हरेक परिवारलाई न्यूनतम आय आर्जन गर्न सक्ने खालका कार्यक्रम ल्याउने योजना आयोगको तयारी छ। रोजगारमूलक शिक्षा र उत्पादनमूलक औद्योगिक क्षेत्रलाई प्राथमिकतामा राखेर योजना ल्याइएको बताउँदै उहाँले पर्वतीय विज्ञान तथा प्राविधिक विश्वविद्यालयसम्मको योजना रहेको बताउनुभयो।
किनभने यो योजना निर्माणमा हामीले चाहिँ हरेक मन्त्रालयसँग, मन्त्रालयको सचिव अनि मन्त्रालयको योजना शाखा होइन, मन्ज्यू स्वयंलाई हामीले चाहिँ सहभागी गराएर गरेका छौँ। त्यस सँगसँगै हामी चाहिँ सरकारलाई निकायहरूसँग पनि बसेका छौँ। त्यसो भएकोले त यो व्यापक हुँदै गएको छ र अझ अझ व्यापक लिनका लागि त हामीले सबै गाउँपालिका, नगरपालिका होइन, स्थानीय तहको त हामी चाहिँ छलफल गरेर आएका छौँ र अझ फेरि एकपटक जाने विषयमा सोचिरहेका छौँ।
देशकै विकट भनेर चिनिएको कर्णाली प्रदेशमा पहिलो पञ्चवर्षीय योजना आएमा बजेट खर्च पनि तिनै योजना अनुसार हुने र समृद्धि अलि सजिलै आउने सरकारवालाहरूको अपेक्षा छ। सदस्य रोकाएले कर्णालीको पहिलो पञ्चवर्षीय योजना ल्याउनुभन्दा अगाडि एकपटक सरकारवालाहरूसँग पनि परामर्श लिने बताउनुभयो। उद्योग मन्त्री लेखराज भट्टले भारतबाट आयातित चिनीको मूल्यभन्दा नेपालमा उत्पादित चिनी महँगो हुनुको कारणको जवाब उद्योगीहरूले दिनुपर्ने बताउनु भएको छ। उहाँले उद्योगीहरूले चिनी उत्पादन महँगो बनाउने र किसानलाई उखुको मूल्य नदिने प्रवृत्तिको अन्त्य गर्न आफूले काम गर्ने बताउनुभयो। आइतबार नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँग कुरा गर्दै मन्त्री भट्टले नेपालका किसानले पाउने उखुको मूल्यभन्दा बढी भारतका किसानले पाउने भए पनि भारतमा उत्पादित चिनी सस्तो भएको बताउनुभयो। उहाँले त्यही चिनी 30% भन्सार बुझाएर ल्याउँदा समेत नेपालको भन्दा सस्तो पर्ने र नेपालमै उत्पादित चिनी सोभन्दा महँगो हुनुको कारणको जवाब उद्योगीहरूले दिनुपर्ने बताउनुभयो। उद्योगीहरू इमान्दार नबन्दा विद्युत महसुल उठ्न नसकेको, उत्पादन बढ्न नसकेको तथा उखु किसानले समयमा भुक्तानी नपाएको जस्ता समस्या भएको उहाँले बताउनुभयो।
अनि बजारलाई तपाईहरुले सरकारले उद्योग गर्ने होइन, व्यापार गर्ने होइन भन्नुहुन्छ। खुल्ला बजार अर्थतन्त्रलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने के हो त, त्यो पनि ल्याउनुहोस् न त है। जस्तो अहिले चिनी उद्योग दुईवटा बन्द हुँदैछ, एउटाले त सूचना गरिसक्यो, तर उसले किसानको 40 करोड रुपियाँ अहिले पनि दिएको छैन, बकाया छ है। अब यो के हो भन्ने कुरो अब तपाईहरु किन यो भइरहेछ भन्ने तपाईहरुबाट आउनु पर्यो हामीलाई फिडब्याक। त्यसै गरी अब यो चिनी किन महँगो भइरहेछ, त्यही चिनी उत्पादन गर्दा इन्डियामा किन सस्तो हुन्छ, अनि हामीले किन उताबाट ल्याउने, यहाँ 30% भन्सार लगाउँदा, प्रतिबन्ध लगाउँदा र पनि किसानको बकाया पनि नदिँदा अनि हामी घाटामा गयौँ भनेर कसरी भनिरहेछौँ, मैले बुझेको छैन। यहाँहरूले समस्या यी हुन्, यसको समाधान यो हो भनेर ल्याउनुहोस्। अनि म चाहिँ तपाईँहरूको बिचमा बसेर हरेक बुँदागत रूपमा छलफल गरेर यो सकिन्छ यो सकिन्न भन्ने कुरो स्पष्ट राख।
उहाँले उद्योगीहरूले आफ्ना समस्या पहिचान नगरी सरकारलाई काम गरेन भन्नु गलत भएको समेत बताउनुभयो। सरकारलाई आरोप लगाउनुभन्दा समस्या र त्यसको समाधान के हो दुवै लिएर मन्त्रालयमा आउन समेत उद्योगीहरूलाई मन्त्री भट्टले आग्रह गर्नुभयो। उहाँले उद्योगीहरूलाई उत्पादन सस्तो बनाउन तथा निर्यातजन्य वस्तुको उत्पादन बढाउन पनि आग्रह गर्नुभयो। उद्योगी व्यवसायीहरूले मुलुकमा अझै पनि लगानीको वातावरण बन्न नसकेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उद्योगीहरूले नीतिगत रूपमा लगानीको वातावरण बनेको भए पनि व्यवहारमा बन्न नसकेको गुनासो गरेका हुन्। यस्तै उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नीतिगत सुधार भएपछि पछिल्लो 3 वर्ष आर्थिक सूचकहरू सकारात्मक रहेको बताउनुभयो। उहाँले नीतिगत सुधारसँगै ब्याजदरमा सहुलियत दिँदा समेत उद्योगी व्यवसायीले लगानी बढाउन नसकेको भन्दै प्रश्न समेत गर्नुभयो। सरकारले उद्योगीहरूलाई कम ब्याजदरमा पूर्ण कर्जा र रोजगारी बढाउन सहुलियत ऋण दिए पनि उत्पादन बढ्न नसकेको बताउनुभयो, जसका कारण आर्थिक सूचकहरू सकारात्मक रहे पनि व्यापार घाटा उच्च रहेको उहाँले बताउनुभयो।
हाम्रो यति राम्रो वातावरण, यति धेरै अवसर भएको ठाउँमा हामीले किन गर्न सक्दैनौँ भनेर मलाई आफैलाई अचम्म लागिरहेको हुनाले यो क्वेसन चाहिँ नि दुईटा उहाँ वरिष्ठ उपाध्यक्ष र अध्यक्षजीलाई मैले छोडिदिएँ। अनि तपाईँ अध्यक्ष साना उसलाई पनि किन सक्दैनौँ म भन्न चाहन्न, किन हामीले सस्तोमा ब्याज पनि दिए सबै। अब भनेको पर्टिकुलर मलाई पेन किन्न 3%मा दिए या मलाई गाडी किन्न 2% त्यो छ सकिँदैन। व्यापार व्यवसाय गर्न र राम्रो देशको उत्थान गर्नको लागि 3%मा दिएको छ, निर्यात उसको लागि 1%ै छ भनेपछि त्यो अब अर्को चाहिँ सहुलियतपूर्ण कर्जा सरकारले दिएकै छ कृषि लगायतका सबैलाई होइन। त्यसले गर्दाखेरि अब मलाई चाहिँ त्यसले चाहिँ नि सधैँ एकदमै अप्ठ्यारो लाग्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मुलुकको आर्थिक सूचकहरू सकारात्मक भए पनि व्यापार घाटा उच्च हुनु र लगानीको वातावरण बन्न नसक्नुले निजी क्षेत्र प्रोत्साहित हुन नसकेको बताउनुभयो। उहाँले सम्पत्ति अभिलेखीकरण नभई शुद्धिकरण हुनुले लगानी बढ्न नसकेको बताउनुभयो। ब्याङ्कको ब्याजदर उच्च भएका कारण अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिएको समेत उहाँले बताउनुभयो।
हामी डब्लुटिओमा सिग्नेटरी छौँ, त्यसैले गर्दाखेरि हामी इन्टरनेसनली कम्पिटेटिभ हुनुपर्छ। हाम्रा छिमेकी मुलुकहरूमा हेर्ने हो भने ब्याजदर चाइनामा त 3-4% मात्रै रहेको छ। हाम्रो छिमेकी मुलुकमा उद्योगको लागि 7-8% मात्रै ब्याज रहेको छ र हामी जुन 12-13%को कुरा गरिरहेका छौँ, यसमा हाम्रो कम्पिटेटिभनेस घटेको छ र यसमा पनि आवाज उठाउन जरुरी छ। हामी खुला बजार अर्थतन्त्रको कुरा गर्छौँ, हामी बजार ब्याङ्कको पनि ब्याजदर खुला अर्थतन्त्र अनुसारै हुनुपर्छ भनेर भन्छौँ, तर राष्ट्र ब्याङ्कले एउटा नियामक निकायको हिसाबले जुन एउटा ब्याजलाई कन्ट्रोल गर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। किनभने राष्ट्र ब्याङ्कले नियम बनाएको छ, एउटा स्प्रेड दर लगायत बेस रेटको पनि एउटा नियमहरू बनाएको छ, तर त्यो ब्याङ्कहरू कमर्सियल ब्याङ्क्सहरूले फलो गरेका छैनन्। त्यसैले गर्दाखेरि जुन ब्याज अनियन्त्रित रूपमा बढेको छ र यसमा चाहिँ ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले औद्योगिक क्षेत्रमा आउने वैदेशिक लगानीमा पनि डलरको भाउ घटबढ हुँदा हुने जोखिम कम गर्न हेजिङ सुविधा दिनुपर्ने बताउनुभयो। उहाँले हेजिङ ऐन लागू भए पनि त्यसले सबै क्षेत्र समेट्न नसकेको र वैदेशिक लगानी प्रभावित भएको बताउनुभयो।
विगतमा हामीले जति पनि इन्डस्ट्रीहरू या पनि यहाँ विदेशी मुद्रा या विदेशी चाहिँ एफडिआईहरू आएकोमा तिनीहरू चाहिँ सक्सेस नभएको कारणले यही हो कि पहिले 11 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ एक्सचेन्ज रिस्क हुँदाखेरि, 20 रुपियाँ एक्सचेन्ज रिस्क हुँदाखेरि आएको र 7 सालपछि उसको जुन पेमेन्ट गर्ने टाइममा त्यसको चाहिँ 70 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँको चाहिँ हाराहारीमा पुगिसकेको थियो। त्यसले गर्दा जति पनि उसले कमायो, जति पनि मेहनत गर्यो, जति पनि काम गर्दाखेरि पनि उसले चाहिँ अब लोन तिर्दाखेरिको टाइमको एउटा समस्या नै देखिरहेको छ। त्यस कारणले राज्यले यसमा अलिकति पहल गरेर हुन त पोलिसी चाहिँ बनाएकै छौँ। 200 मेगावाट भन्दा बढीका चाहिँ ठुला आयोजना परियोजनाहरूको लागि हामीले पोलिसी बनाएका छौँ। म यसलाई चाहिँ राम्ररी नै मान्न चाहेको छु, किनभने यसमा चाहिँ अब कुनै पोलिसीलाई आत्मसात गर्यो भने राज्यले त्यसका फाइन ट्युनिङहरू हामीले गर्न सकिन्छौँ। यसमा मैले के चाहेको छु भने अब राज्यसँग नेपाल राष्ट्र ब्याङ्क गभर्नरजी पनि हुनुहुन्छ हाम्रो बिचमा, यसमा फाइन ट्युनिङ गरेर अब विगत अब आगामी दिनहरूमा पनि कुनै किसिमको हामी एफडिआईहरू ल्याउने पहल गर्छौँ वा पुँजी चाहिँ हामीले लोनको रूपमा चाहिँ ब्याङ्कहरूलाई पनि छुट दिएको छ, त्यसमा पनि हामीले गर्छौँ भने कुनै किसिमको हामीले यसलाई चाहिँ हेजिङको एउटा कुनै परिमार्जन या कुनै तरिकाको हामीले काम गर्न सक्यौँ भने हाम्रा कहाँ एफडिआईको समस्या आउँदैन, किनभने lot of opportunity we have in our country.
कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरीले तत्काल औद्योगिक उत्पादन बढ्न नसक्ने भएकाले साना उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूलाई निर्यात गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गाउँ गाउँमा उत्पादन हुने वस्तुहरूको बजारीकरणका लागि सरकारले चासो नदिएको गुनासो समेत गर्नुभयो।
खास गरी नेपाल राष्ट्र ब्याङ्क अनि अर्थ मन्त्रालयले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने, नबुझिराखेको र बुझ्नुपर्ने कुरो चाहिँ के छ भने, अहिले तुरुन्तै थुप्रै वस्तुहरू निर्यात योग्य बनाउन तपाईँहरू सक्नुहुन्न। जे छ हामीसँग, खास गरी लघु घरेलु र साना उद्योगीसँग भएका वस्तुहरू नै निर्यात योग्य वस्तुहरू र यसतर्फ तपाईँहरूको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई के आग्रह गरौँ भने, धेरैजना गाउँबाट आउनुभएको छ र गाउँ चाहिँ बिर्सिनु भएको छ। तपाईँको कार्यक्षेत्र भनेको चाहिँ काठमाडौँ नै हो र काठमाडौँकै वरिपरि र बिजनेस करिडोरमा भएका केही उद्योग मात्रै तपाईँहरूका समाचारका विषय बन्ने कुरोले कहिलेकाहीँ हामीलाई पीडा दिन्छ। ठुलो त त्यसै सुन्दर छँदैछ, सानोलाई सुन्दर बनाउन तपाईँहरू प्रयत्न गर्नुहोस् र त्यो सानो सुन्दर बनाउने अभियानमा चाहिँ हामी लघु घरेलु र साना उद्योगीहरू तपाईँको सहयोग हुन सक्छौँ।
उद्योगीहरूले मुलुकमा वैदेशिक लगानी भित्राउन विभिन्न पहलहरू भए पनि लगानी बढ्न नसकेको बताएका छन्। त्यस्तै उद्योगीहरूले खुला बजार अर्थतन्त्रमा नियामक निकाय राष्ट्र ब्याङ्कले ब्याज दरमा नियमन गर्न नसक्दा औद्योगिक क्षेत्र प्रभावित भएको बताएका छन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। जलवायु परिवर्तनले सुर्खेतको सबैभन्दा ठुलो बराताल सुक्यो, ताललाई पहिलेकै स्थानमा ल्याउन सकिने विज्ञहरूको ठहर। कर्णालीको पहिलो पञ्चवर्षीय योजना एक महिनाभित्र सार्वजनिक गर्ने प्रदेश योजना आयोगको तयारी, एकीकृत बस्ती विकासदेखि पर्वतीय विश्वविद्यालयसम्मका योजना समावेश। नेपालमा उत्पादित चिनीको मूल्य महँगो हुनुको जवाफ उद्योगीले दिनुपर्ने मन्त्री भट्टको भनाई, उद्योगीहरू इमान्दार नबन्दा किसानहरू मारमा परेको उल्लेख। मुलुकमा अझै पनि लगानीको वातावरण बन्न नसकेको व्यवसायीहरूको भनाई, ब्याजदरमा सहुलियत दिँदा पनि व्यवसायीहरूले लगानी बढाउन नसकेको राष्ट्र ब्याङ्कको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।